दाङको राप्ती गाउँपालिकामा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूका लागि उत्प्रेरणा अभिवृद्धि तथा बिहानको सांगीतिक प्रार्थना व्यवस्थापन सम्बन्धी कार्यशाला सोमबार सम्पन्न भएको छ। गाउँपालिकाले शिक्षकहरूको मानसिक सशक्तिकरण, पेसागत चेतनाको अभिवृद्धि र विद्यालय वातावरणमा सकारात्मक ऊर्जा थप्ने उद्देश्यले तालिम सञ्चालन गरेको हो। कार्यक्रमका राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले सकारात्मक सोच, आत्मानुशासन र निरन्तर उत्प्रेरणाले मात्र गुणस्तरीय शिक्षा सम्भव हुने बताउँदै विद्यालयलाई सृजनात्मक केन्द्रका रूपमा विकास गर्न यस्ता कार्यक्रम अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कार्यशालामा कालिका मानविज्ञान माध्यमिक विद्यालय बुटवलका खेलकुद तथा सांगीतिक व्यायाम पीटी प्रशिक्षक एवं सामाजिक अभियन्ता हरेश वलीले प्रशिक्षण दिनुभएको थियो। उहाँले बिहानको समयलाई टोलीगत अभ्यास, प्रेरणादायी गीत सङ्गीत र शारीरिक व्यायामसँग संयोजन गर्दै विद्यालय वातावरणलाई ऊर्जाशील बनाउने विविध उपायहरू सिकाउनु भएको थियो। शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकका अनुसार तालिमले विद्यार्थीको शैक्षिक नतिजामा सुधार ल्याउने, अनुशासनको विकास गर्ने र सम्पूर्ण विद्यालय समुदायमा उत्प्रेरणा जागृत गर्ने अपेक्षा गरिएको छ। कार्यक्रममा गाउँपालिकाका विभिन्न वडाका अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। समापन कार्यक्रमको सहजीकरण राप्ती गाउँपालिकाका शिक्षा अधिकृत वासुदेव खनालले गर्नुभएको थियो।